अब आज पनि हामीले आजको पहिलो कक्षामा यहाँहरूको जिज्ञासाहरू लिने अनि केही रोचक विषयवस्तुमा हामी चर्चा गर्छौँ। यहाँहरूको सबैभन्दा पहिला के छ जिज्ञासा राख्नुहोस्।
जस्तै गुरु, हिजो हामीले यो नामको आद्य अक्षरलाई कबाट लिने भनेर भनेको थियौँ नि हामीले। जस्तै कसैको नाम चाहिँ यदि अ आ जस्तोबाट स्टार्ट भएको छ भने चाहिँ त्यस्तोलाई चाहिँ फेरि हामीले कुन अङ्क राख्ने गुरु?
अब यस्तो हुन्छ, तपाईँको कसैको नाम अआईबाट आयो भनेदेखि त्यसलाई हामीले क्रमशः यहाँ एउटा ठाउँ छ कि गरुणादि वर्ग भन्ने ठाउँमा गएर हेर्नुहोस् है। हामीले वरवधु मेलापक सारिणी हेरेका थियौँ नि, हो त्यहाँ गएर हेर्नुहोस् है। यहाँ गएर तपाईँको यो क्रमलाई हेर्नुहोस्, जुन नामाक्षर भनेर दिएको छ गरुणादि वर्गमा, हो त्यहाँबाट क्रमशः तपाईँले त्यसको पनि लिन सक्नुहुन्छ। अब अरू कसैको केही जिज्ञासा छ राख्नुहोस्।
गुरु, मेरो चाहिँ जिज्ञासा मैले टिपेर चाहिँ राखेको छु एउटा दुईटा, अनि त्यसपछि अरू पनि त्यसलाई चाहिँ एकैछिन मुसमा चाहिँ टिपेर राख्छु र अनि एकैचोटि छलफल गरौँला भनेर गुरु भाइ। आयो उत्तर आयो भने आइहाल्यो के नत्र नआएको कुराहरू।
अहिले आएन भनेदेखि अब भोलिको कार्यक्रममा, ए पर्सिको कार्यक्रममा हुन्छ, किनभने अहिले हामी गर्छौँ।
हुन्छ गुरु, हस्।
ल नेक्स्ट कसैको केही छ भने राख्नुहोस्।
हस्।
अब हामीले वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा पञ्चाङ्ग मुहूर्त खण्ड लगभग आज सम्पन्न हुन्छ है। हामीले आवश्यक कुराहरू सम्पन्न गरिहाल्छौँ होइन। अब भन्न खोजेको त्यहाँ अरू अनावश्यक कुरा छन् भन्न खोजेको होइन कि हामी होरा ज्योतिष भएको नाताले हाम्रो दायित्वको चाहिँ जति हुन्छ नि र हाम्रो पाठ्यक्रममा जति हुन्छ त्यो आज सम्पन्न हुन्छ, कुरो हुन्छ नि। अब पञ्चाङ्ग मुहूर्त खण्डबाट हामीले जान्नै पर्ने कुरा के हो त भन्ने कुरा सारांशमा तपाईँहरूले बुझ्नु र तपाईँले टिप्नु पनि, अनि त्यति कुरा तपाईँमा पर्फेक्सन चाहिन्छ क्या। त्यो के त भन्दाखेरि तिथि, बार, योग, नक्षत्र, करण जुन दैनिक पञ्चाङ्गहरू हुन्छ, व्रत, पर्व, भद्रा, यो कुरामा क्लियर हुनुपर्छ तपाईँहरू है। जस्तो कसैले अष्टमी कहिले हो होइन, कसैको चाहिँ मानिलिउँ कसैको चाहिँ नवमीको तिथि छ होइन, भनेदेखि कुन दिन श्राद्ध गर्ने भनेर सोधे, अथवा कसैले अब जन्मोत्सव मनाउनु पर्यो होइन, सूर्योदयकालिक तिथि हेरिदिने। त्यसै गरी कुनै कसैको चाहिँ अब विवाह व्रतबन्ध, रुद्री हवन आदि गर्नु छ भनेदेखि त्यसलाई हामीले कुन दिन चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ जानकारी दिने। यात्रा गर्नलाई कुन दिन कुन कुन दिशाहरू यात्रा गर्नु उपयुक्त हुन्छ भन्ने कुराहरू जानकारी दिने, यो विषयहरू। र त्यसपछि वरवधु मेलापक अन्तर्गत केटाकेटीको चाहिँ मिलान होइन, अष्टकुट मिल्छ कि मिल्दैन भनेर हेरिदिने। अनि कुनै विशेष कार्य गर्नको लागि सर्वार्थ सिद्धि योगहरूको जानकारी गराउने। त्यसै गरी त्यसपछि जिल्लाहरूको समय शुद्धिकरण गर्ने हैन, समय शुद्धिकरण, दशा अन्तर्दशा गणना गर्ने, ग्रहहरूको चाहिँ विवरणहरू, तिनीहरूको शत्रु मित्रता, तिनीहरूको धातु, रङ, दृष्टि आदि कुराहरू। त्यसै गरी गुरु शुक्र उदय अस्त र त्यसमा गर्न मिल्ने गर्न नमिल्ने कुराहरू, ग्रहण कहिले कहिले लागेको छ र त्यसको चाहिँ त्यसमा के के बार्नुपर्छ भन्ने कुराहरू, विवाह व्रतबन्ध पसल खोल्ने आदि मुहुर्तका कुराहरू, अनि नवग्रहका मन्त्र तथा स्तोत्र अनि तिनीहरूको चाहिँ शान्ति विधि। त्यसपछि बार बेला अन्तर्गत विशेष चाडपर्वहरूमा हामीले निकाल्नुपर्ने शुभ बेला, अमृत बेला, लाभ बेला, त्यसै गरी राहुकाल हैन, यो निकाल्ने कुराहरू। त्यसपछि रुद्री हवन जुराउने, अनि त्यसपछि दैनिक पञ्चाङ्ग अन्तर्गत रहेर हरेक दिनको चाहिँ नि के छ त, अब तिथिको चाहिँ भोगकाल कति छ, नक्षत्रको भोगकाल कति छ, चन्द्रमा कुन राशिमा छन्, अनि योगहरू कस्ता शुभ अशुभ कस्ता योग परेका छन्, अनि व्रत पर्व तथा भद्रा, अनि त्यसै गरी पञ्चक, घनिष्ठा पञ्चकहरू कहिलेदेखि कहिलेसम्म परेका छन् भन्ने कुराहरू है। यी कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ ज्योतिषीले सर्वसाधारणलाई जानकारी दिनु पर्ने कुरा भयो। त्यसको साथसाथै हराएको अथवा चोरी भएको सामानको विषयमा हैन, त्यसलाई कसरी चाहिँ विचार गर्ने, भेटिने नभेटिने सम्भावनालाई कसरी चाहिँ हामीले जानकारी गराउने, कुन दिशामा गएको छ, चोरको स्वरूप कस्तो छ, कुन उमेरको छ हैन, कुन वर्गको मान्छे हो भन्ने कुरा। त्यसै गरी प्रश्न कुण्डली बनाएर हेर्ने, रोग सम्बन्धी विचारहरू हैन, देवदोष हो कि भूत आदिका दोषहरू हुन् कि ग्रहजन्य दोष हुन् कि आदि कुराहरू, त्यसै गरी परदेशीको कुराहरू हैन, यी कुराहरूको बारेमा हामीले निर्णय दिनुपर्छ। त्यसपछि प्रश्न कुण्डली बनाउने कुरा भयो, गोचर कुण्डली बनाउने हाम्रो चाहिँ यो पञ्चाङ्ग तथा मुहूर्त खण्ड अन्तर्गत चाहिँ हामीले जान्नुपर्ने, यो खण्डबाट हामीले चाहिँ ज्ञान लिनुपर्ने कुराहरू भनेको त्यति छ। त्यसपछि अब यो अर्को दिन पनि जान सक्ने सम्भावना रह्यो। अब यो अर्को कुरा चाहिँ हामीले के अध्ययन गर्छौँ भने हामी नेक्स्टमा है, यसपछि यो सङ्क्रान्ति है, यो चाहिँ हाम्रो सायद आइतबार हुनसक्छ है, आइतबार हुनसक्छ। यो सङ्क्रान्ति शून्य भन्ने कुरा, सङ्क्रान्ति शून्य अथवा यो सङ्क्रान्ति भनेको के हो, त्यसको चाहिँ फल के हुन्छ भन्ने कुराहरू है। अनि त्यसपछि हामीले अर्को अध्ययन गर्छौँ र आइतबार चाहिँ यो पनि यो पञ्चाङ्गको चाहिँ अध्ययन गर्नुपर्ने सम्भावना देखियो। त्यसमा के हुन्छ भने यो मूल, अश्लेषा आदि नक्षत्रमा जन्मेका बालकहरूले के कस्तो चाहिँ प्रभाव पार्छन्, शुभ अशुभता। त्यसै गरी ढोका स्थापना गर्ने हैन, नयाँ घर बनाउँदाखेरि ढोका स्थापना गर्ने, त्यो द्वार चक्रम। त्यसै गरी चुलो स्थापना गर्नलाई चुली चक्रम, जस्तै दसैँ तिहारमा सेलरोटीहरू बनाउनलाई अथवा चाहिँ बिहा पार्टीहरूमा चाहिँ चुलो स्थापना गर्नलाई चाहिँ हेर्ने कुराहरू, पहिलोपटक जोत्नलाई चाहिँ बरहरूलाई हैन त्यो चाहिँ हल चक्रम। त्यसै गरी वास्तु पूजा जुराउने कुरा, अनि त्यसै गरी कलश स्थापना गर्ने, अनि गृह प्रवेश, अनि काठ स्थापना गर्ने, पुराण लगाउने, अनि कुवा खन्ने, विद्या आरम्भ गर्ने, यस्ता विषयहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि निर्णय दिने भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। त्यसै गरी व्रतबन्ध के हल्ला है कृष्णजीकोबाट। ल, अब अर्को कुरा चाहिँ हामीले विवाह व्रतबन्ध आदिमा चाहिँ सूर्य चन्द्र गुरु जुराउने विषय, अनि त्यसपछि मूल निवास, यहाँले सुन्नुभयो होला, मूलमा जन्मेको भइसकेपछि कसरी बाउ खान्छ आमा खान्छ अथवा के के भन्ने कुराहरू होइन, त्यो मूल निवास फल। अनि त्यसै गरी हामीले अध्ययन गरिसकेको विषय चाहिँ नि 12 राशिको मान्छेहरूलाई के के घात हुन्छ भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ। अब त्यसपछि हामीले यो सर्वार्थ सिद्धि हो त हामीले पहिले अध्ययन गरेका थियौँ। त्यसपछि अर्को थियो हाम्रो सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त भन्ने होइन, त्यो विशेष कार्य गर्नको लागि होइन, त्यो चाहिँ दिन जुराउने होइन, दिन चाहिँ जुनसुकै दिन पनि होइन, त्यही दिन गर्नै पर्ने छ भनेदेखि त अब हामीले दिन आज हुन्छ कि भोलि हुन्छ भनेर हेर्न मिलेन, कुनै कामहरू आजै गर्नुपर्ने छ होइन। अब त्यसको लागि कुन टाइम सही त भन्ने कुरा कि जस्तो अब कोही मान्छेसँग 5 लाख छ, अब ब्याङ्कमा लगेर जम्मा गर्नु छ होइन, अब त्यसको लागि चाहिँ अब तैँले अब यो आज अलि जुरेन भोलि पर्सि गर्नु त मिलेन, घरमा त चोरी लाग्न सक्छ कि होइन। त्यसको लागि चाहिँ एउटा त्यही दिनको एउटा उपयुक्त समय निकाल्ने विधि हो सर्वकार्य सिद्धिका लागि होरा मुहुर्त होइन। जस्तो कसैको बिहाको कुरा चलाउनु पऱ्यो होइन, गुरु बृहस्पतिको होरामा आदि कुराहरू। त्यसै गरी हामीले पञ्चकधारा र शान्तिको सम्बन्धमा अध्ययन गरिसक्यौँ। संक्षिप्त जन्मोत्सव पूजा, यो जन्मोत्सव पूजाको चाहिँ विधिहरू अध्ययन गऱ्यौँ होइन। यो कुरा चाहिँ जान्नुपर्ने कुरा। अब अन्त्यमा गएर विविध मुहुर्तहरू है, विविध मुहुर्त हामीले अध्ययन गर्नुपर्ने विषय भन्दाखेरि के रह्यो त भन्दाखेरि हाम्रो आज सम्पन्न हुँदैन है। पञ्चाङ्ग तथा मुहुर्त खण्ड चाहिँ हाम्रो आइतबार पनि जारी रहने देखियो है। अब आइतबारको लागि चाहिँ हाम्रो विषयवस्तु निकै छन्। निकै छन् भन्नाले सङ्क्रान्ति शून्य भन्ने कुरा, सङ्क्रान्ति फलको कुराहरू है। अनि त्यसपछि यो मूल अश्लेषा आदि चाहिँ नक्षत्र को फल होइन। अनि त्यसपछि त्यो झ्याल ढोका राख्ने, कुवा खन्ने, हल पहिलोपटक हलो चलाउने, त्यसै गरी पुराण सुन्ने, वास्तु पूजन होइन, काठ थुपार्ने होइन आदि कुराहरू जुराउने विषय। अनि विवाह व्रतबन्ध आदिमा चाहिँ सूर्यचन्द्र र बृहस्पति जुराउने कुरा, अनि मूल निवास फलको कुरा र विविध मुहुर्त भन्ने अन्तर्गत रहेर हामीले मुहुर्त कसरी तयार गर्ने होइन, पञ्चाङ्गमा नदिएका मुहुर्तहरूलाई पनि हामीले कसरी सिर्जना गर्ने भन्ने विषय। र अर्को कुरा मैले अहिले सम्झेँ, तपाईँलाई पठाइदिइसकेको थिएँ ग्रुपमा है, एउटा चाहिँ नि मैले फाइल पठाइदिएको थिएँ है साथी, हिजो अस्ति, कसैलाई याद छ त्यो? मैले पिडिएफ सहितको चाहिँ
हजुर हजुर गुरु, हेरेको थिएँ मैले।
हजुर गुरु, ड्राइभ लिङ्क थियो क्या?
बेसिक हजुर, ड्राइभ लिङ्क हजुर मैले हेरेको थिएँ, त्यसमा अलिअलि हिन्दीमा पनि रहेछ, त्यो हेरेको थिएँ मैले।
हिन्दीमा।
अब हो त्यो एउटा महत्त्वपूर्ण चाहिँ विषय छ, त्यो चाहिँ तपाईँहरूले त्यसमा एउटा मुहुर्त चिन्तामणि भन्ने पनि छ होइन, मुहुर्त सम्बन्धी चाहिँ नि त्यसलाई बिस्तारै अध्ययन गर्दै जानु होला। अब यो चाहिँ नि हामीले आज र भोलि गरेर, के अरे आज र आगामी कक्षा आइतबार गरेर हामीले पञ्चाङ्ग तथा मुहुर्त खण्डलाई चाहिँ हामीले सम्पन्न गर्छौँ होइन। त्यसपछि हामी अगाडि यो अरू महत्त्वपूर्ण विषय छन् जस्तो हाम्रो पाठ्यक्रम अन्तर्गत रहेर जस्तै कुण्डलिनी शक्ति र सात चक्रको अध्ययन भइसकेको छ, ग्रहसँग सम्बन्धित वनस्पतिको अध्ययन भइसकेको छ, नक्षत्रका वनस्पति पनि अध्ययन भइसकेको छ। त्यसपछि राशि अध्ययनमा जान्छौँ हामी होइन, राशि अध्ययन, चिना कुण्डलीको अध्ययन, अनि त्यसपछि हामी हाम्रो कोर्सको सबैभन्दा महत्त्वपूर्ण विषय भविष्यवाणी फलादेश खण्डमा हामी प्रवेश गर्नेछौँ है। त्यो चाहिँ हाम्रो मूल भनेको चाहिँ त्यो भन्छ होइन। त्यो हुनाले यहाँहरूले पञ्चाङ्ग तथा मुहुर्त खण्ड अन्तर्गत हामीले जान्नै पर्ने कुरा जुन व्यवहारमा लागु हुन्छ, जुन हामीले सेवा दिनुपर्ने हुन्छ, हो त्यो विषयवस्तुहरू चाहिँ मा राम्रोसँग पनि ध्यान दिएर त्यसलाई अब पुरानो रेकर्डिङ भिडियो हेर्ने, पिडिएफ हेर्ने र चाहिँ अभ्यास गर्ने, नोट बनाउने कामहरू गर्नु होला है। ल, अब हामी आजको यो पहिलो कक्षामा हामीले अरू केही रोचक प्रसङ्गहरू हरेक दिन जस्तै हामीले आज पनि केही रोचक प्रसङ्गहरू हामी प्रस्तुत गर्छौँ। जस्तो मान्छेको कुनै पनि मान्छेको कुन ग्रह को अवस्था कस्तो छ भन्ने कुरा हामीले अब कुण्डली नहेरिकन के होइन, कुण्डली नहेरिकन पनि हामीले सजेस्ट गर्न सक्छौँ कि कुनै पनि मान्छेलाई सल्लाह दिन सकिन्छ है। त्यसको लागि जस्तो कुनै पनि मान्छेको अगाडिको दाँत हुन्छ नि, अगाडिको दाँत यदि त्यो खराब छ अथवा पहिल्यै भाँचियो है, हल्लियो, बुध खराब भएको निशानी हो त्यो, बुझ्नु नि? अगाडिको दाँत खराब छ भने। अब यस्तो त्यसै गरी शनि खराब छ भने, शनि खराब छ भनेदेखि मान्छेको के हुन्छ भन्दाखेरि पहिलो कुरा त त्यो मान्छेले काममा जस पाउँदैन। जस्तो जागिर खाने मान्छे छ भने हाकिमले जसै दिन्न, त्यसले जति मिहिनेत गरे पनि हाकिमले यसले काम गर्छ राम्रो छ भन्दै भन्दैन एउटा। अर्को चाहिँ त्यसलाई गृह सुख हुँदैन कि घरको सुख हुन्न। घरको सुख भनेको कस्तो हुन्छ भने चतुर्थ भावको कारक चाहिँ नि चन्द्रमा हुन् नि, चन्द्रमा मनको कारक हुन्थ्यो, उनीहरूले घरमा शान्ति र मनको शान्ति भनेको चन्द्रमा हो। तर त्यो घरको जुन त्यो फिजिकल स्ट्रक्चर हुन्छ नि, त्यो भौतिक घर, त्यो शनि हो है। कति मान्छेहरूले बेलैमा घर बनाइहाल्छन्, कति मान्छेले घर बनाउन सक्दैन। घर बनाउन सक्दैन मतलब बाउको घरमा बस्छन्, बाजेको घरमा बस्छन् अथवा डेरामा बस्छन् होइन। शनि कमजोर भएको, शनि खराब भएको लक्षण हो त्यो मान्छेको घर बन्दैन, बुझ्नु नि। अब बुध खराब भएको अर्को लक्षण चाहिँ के हुन्छ भने त्यो मान्छेले बोल्न जान्दैन, बुझ्नु नि। आजकल अझै त्यो तपाईँले सोसल मिडियामा यति लामो लामो चाहिँ कुरा गर्छन् नि, त्यो एउटा सानो कुरा पनि के, जस्तो भोलि आउनुहुन्छ हाम्रो घरतिर भनेर तपाईँले चाहिँ वाट्सएपमा कसैलाई चाहिँ नि म्यासेज गर्नु होइन, भोलि तपाईँ हाम्रो घरतिर आउनुहुन्छ यसो आउनुहोस् न भन्नुभयो भने होइन, अब त्यो मान्छेले भोइस रेकर्डिङ गरेर ओहो भोलि त आउन हुन्थ्यो, के गर्ने, मेरो घरमा यस्तो छ उस्तो छ होइन, भोलि मेरो चाहिँ नि अब श्रीमतीले यस्तो गर्ने कार्यक्रम छ अथवा यस्तो छ, मेरो बाउले यस्तो भनिरहेछन्, मेरो छोराछोरीको यस्तो छ होइन, मलाई आउन त मन थियो तर के गर्ने यस्तो भयो भनेर चाहिँ नि 3 मिनट लामो चाहिँ नि भोइस मेसेज पठाउँछ। त्यो बुध खराब भएको चाहिँ नि प्रमाण हो कि होइन। म भोलि आउन असमर्थ छु भनेर दुई चारवटा शब्दमा चाहिँ हुन्छ नि त होइन। हो, उसले चाहिँ भयो जतिको त्यहाँ गफ दिन थाल्छ होइन। त्यो बुध खराब भएको लक्षण, धेरै चाहिँ नि अनावश्यक कुराहरू गर्ने। अनि त्यसपछि अब अर्को फेरि कस्तो हुन्छ भन्दाखेरि त्यसले चाहिँ अब भोलि चाहिँ आउन सक्दैन होइन, तर चाहिँ अब मेरो काम छैन र तेरो घर आइरहने भनेर चाहिँ झर्किन्छ। मङ्गल खराब भएको मान्छे त्यो हुन्छ नि। अब अर्को मान्छे हुन्छ त्यो उसले चाहिँ रिप्लाई गर्दाखेरि शब्द नै चाहिँ गलत शब्द प्रयोग गर्छ है, गलत शब्द प्रयोग गर्छ। गुरु खराब भएको मान्छे हुन्छ नि, गुरु खराब भएको मान्छे चाहिँ सही शब्द प्रयोग गर्न सक्दैन। अनि यसरी ग्रहहरू कुन खराब छन् भन्ने कुरा चाहिँ नि मान्छेको चाहिँ नि नेचर हेरेर थाहा हुन्छ। हामीले जुन चरित्रको बारेमा हामीले जुन अध्ययन हिजो अलिकति चर्चा गरेका थियौँ, अब चरित्र खराब हुने अनि त्यसै गरी अधिक कामुक हुने यस्ता खालका चाहिँ नि जसको चाहिँ गतिविधिहरू हुन्छ नि, हो यस्ता व्यक्तिहरूको कुण्डलीमा गुरु बृहस्पति कमजोर हुन्छ। कसैको पनि कुण्डलीमा के हुन्छ भने शुभ ग्रह र पाप ग्रह यो दुईटा क्याटेगोरीलाई ठ्याक्कै हेर्नुपर्छ क्या।
कसैको कुण्डलीमा पाप ग्रह बलियो छन् भनेदेखि शुभ ग्रहहरू अटोमेटिक डाउन हुन्छ। शुभ ग्रह बलियो छन् भनेदेखि पाप ग्रहहरू, शुभ ग्रह बलियो छन् भने पाप ग्रह कमजोर भइहाल्छ। यसरी शक्ति सन्तुलन हेर्नुपर्छ।
स्थिति अनुसार त्यसको स्थितिलाई चाहिँ छेक्न सक्छौँ र स्थिति अनुसार।
कुनै पनि मान्छेको अब यदि कसैको चाहिँ नि जस्तो अघि बुधको मैले भने नि, यदि कसैको चाहिँ बुध खराब छ भने त्यसको अगाडिको दाँत जान सक्छ, अनि के हल्लिन सक्छ, कमजोर हुन सक्छ, कुनै न कुनै तरिकाबाट समस्या आउँछ। अनि त्यस्तो मान्छेले चाहिँ गर्ने के हो त भन्दाखेरि त्यो ग्रहको जनावर है, अन्त हामी उपाय तथा उपचार खण्डमा धेरै अध्ययन गर्छौँ, तर अहिले चाहिँ हाम्रो चाहिँ सामान्य चर्चा हो। त्यो ग्रहको जनावरलाई त्यही ग्रहको अन्न खुवाइदिएर त्यसको विष्ठा निकालिदिने हुन्छ नि, त्यसको त्यो उपचार हो, त्यो क्लियर गर्ने हुन्छ नि। त्यो ग्रहको जनावरलाई त्यो ग्रहको खानेकुरा खुवाएर दिशाबाट निकाल्ने।
गुरु जय श्रीमन नारायण हजुर।
जस्तो अब बुधको मैले भने बुध चाहिँ नि खराब भयो भने अब त्यसको दाँत खराब भयो अगाडिको, अब त्यो मान्छेले के गर्ने त भन्दाखेरि बुधको जनावर बाख्रो है, बुधको चाहिँ नि खानेकुरा के हुन्छ? हरियो सागसब्जी
हरियो घाँस गुरु।
हरियो घाँस गुरु।
घाँस हो। अब त्यो बुधको जनावर बाख्रोलाई बुधकै चाहिँ नि वनस्पति घाँस लगेर होइन, हरियो घाँस है, घाँस लगेर खुवाइदिने कुरो हुन्छ नि। अनि जति जति त्यो बाख्रोलाई हरियो घाँस खुवाउँदै जान्छ होइन, र बाख्रोले जति जति त्यो बड्क्योलाई निकाल्दै जान्छ त्यति त्यति त्यसको बुध ठिक हुँदै जान्छ र त्यसको दाँत ठिक हुँदै जान्छ। बुझ्नुभयो नि? यसरी उपचार गर्नुपर्छ। त्यस्तै अब अर्को हुन्छ, अर्को इन्ट्रेस्टिङ फर्मुला। जस्तो कुनै मान्छेले काम पाएको छैन, कामको समस्या छ होइन। अब काम हेर्ने भनेको दशौँ भाव, दशौँ भावको स्वामी जुन ग्रह छ त्यो ग्रह कुन नक्षत्रमा छ त्यो हेर्ने। तपाईँलाई भावको बारेमा त कुनै कन्फ्युजन छैन नि, यहाँहरू तपाईँलाई थाहा छ, अनि ग्रहको पनि थाहा छ। अब नक्षत्र मैले अहिले यहाँ देखाइदिन्छु। जस्तो यो जातक छ होइन, अब यसको कर्म भाव, अब जस्तो मान्छेको काम सम्बन्धी इस्यु छ होइन, काम सम्बन्धी इस्यु भइरहेछ, जस्तो जागिर पाएको छैन होइन, अथवा कुनै काममा स्टेबल हुन पाइरहेको छैन, जागिरै पाएको छैन होइन, यस्तो अवस्था जुन कामसँग सम्बन्धित छ अथवा कामै जिन्दगीमा चाहिँ कामै छैन। अब त्यो मान्छे जस्तो जागिर खानुपर्ने बेला आइसकेको छ, काम गर्नुपर्ने बेला आइसकेको छ, काम धन्दै गरेको छैन भने अब यो कर्म भाव यो भयो है, कर्म भावमा जानु पर्यो, कर्म भावको स्वामी पत्ता लगाउनु पर्यो। कर्म भावको स्वामी यहाँ हेर्नुभयो भने 2 लेखाएको छ नि, 2 भनेपछि के भयो त? कर्म भावमा वृष राशि छ, वृष राशिको स्वामी शुक्र हुन्छन्, शुक्रलाई खोज्नु, शुक्र कहाँ छन् होइन, शुक्रलाई खोज्दाखेरि तपाईँले भेट्नुभयो शुक्र चाहिँ नि यहाँ गएर बसेका छन् होइन, मिथुन राशिमा। अब शुक्रको नक्षत्र हेर्न है, शुक्रको नक्षत्र हेर्न, शुक्रको नक्षत्र हेर्नु भने पुनर्वसु नक्षत्रमा छन् है, पुनर्वसु नक्षत्रको स्वामी गुरु है। अब कर्म भावको स्वामी गुरुको नक्षत्रमा गएर बसेका छन्। अब गुरु खोज्नु कुरो नि, अब गुरु खोज्नु, गुरु कहाँ छन्? अब गुरु लाभ भावमा छन् है, गुरु लाभ भावमा गएर बसेका छन्। गुरु लाभ भावमा छन् भनेपछि अब यो मान्छेको गुरु जुन कर्म भावको स्वामीको नक्षत्रपति गएर बसेका छन् 11औं भावमा भनेपछि अब यो मान्छेले के गरेपछि पाउँछ त जागिर भन्दाखेरि यसले जब सामाजिक काम गर्न थाल्छ हैन, समाजसेवा गर्न थाल्छ, तब यसको काम चाहिँ खुल्छ। यो मान्छे समाजसेवामा लाग्नु पर्यो कि चाहिँ दाइ दिदीको पछि लाग्नु पर्यो, कुरो नि, कि दाइ दिदीको पछि लाग्नु पर्यो कि समाजसेवामा लाग्नु पर्यो। त्यसपछि यसको कर्म भाव एक्टिभ भइहाल्छ, स्विच अन हुन्छ कि बल्ल, बुझ्नु नि। अब भाव, अब सुन्नुहोस् है, भाव अनि भावेश अनि त्यहाँ बसेको ग्रह, यिनीहरूको चाहिँ नि रोल के हुन्छ अनि नक्षत्रको स्वामी, यिनीहरूको रोल के हुन्छ त्यसमा तपाईँहरू क्लियर हुनुहुन्छ। जस्तो यो भाव कर्म भाव भयो है, यो कर्म भाव भयो, यहाँ मङ्गल छन्। अब यहाँ एउटा कुरा तपाईँले देखिरहनु भएको छ, मङ्गल छन्, अर्को वृष राशि छ हैन। अब वृष राशिको स्वामी शुक्र भए अनि यहाँ बसेको मङ्गल भयो। अब यो मान्छेले चाहिँ के काम गर्ने त, मङ्गलको गर्ने कि शुक्रको गर्ने? मान्छे त्यहाँ कन्फ्युजनमा पर्न सक्छ कि सामान्य ज्योतिषहरू, बेसिक लेभलको ज्योतिषहरूलाई यही कन्फ्युजन छ। ए त्यहाँ मङ्गल बसेको रहेछ नि, त्यसो भए त्यो त पुलिस आर्मीतिर जाँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ कथन पनि आउन सक्छ है। अर्को चाहिँ होइन, त्यो कर्म भावको स्वामी शुक्र हो नि, त्यो हुनाले शुक्रको काम गर्नुपर्छ भन्ने लाग्न सक्छ। तर त्यो कुनै पनि एन्सर पर्फेक्ट होइन। त्यो एन्सर हो सही हो, फेरि राइट चाहिँ हो, रङ होइन, रङ कुनै पनि हालतमा होइन। तर यहाँ कर्म भावमा मङ्गल बसेको कारणले यो मान्छेले मङ्गलको चाहिँ काम गर्न थाल्यो भने मङ्गलको दशा अवधिभरि उसको काम पर्फेक्टली जान्छ, कुरो हुन्छ नि। तर यो मान्छेले यहाँ चाहिँ यो भावको स्वामी शुक्र छन्, शुक्रको कारकत्व समात्यो भने त्यसको काम चाहिँ लाइफ लङ पर्मानेन्ट जान्छ, चिरस्थायी हुन्छ। यो यसको चाहिँ खास चाहिँ यसको सिद्धान्त के हो त भन्दाखेरि जीवात्मा र जडात्मा भन्छ। यो जीवात्मा हो यहाँ बसेको छ, यो चाहिँ नि जड आत्मा हो यहाँ बसेको छ है। अब यो जड भनेको चाहिँ के हो त, जरो हो है, त्यो थाहै हुन्छ, त्यो त्यही नै हुन्छ, पक्का हो सधैँभरिलाई हैन। अनि त्यसपछि अब नक्षत्र स्वामीसँग के सम्बन्ध हुन्छ त भन्ने कुरा हुन्छ। नक्षत्र स्वामीसँग के सम्बन्ध हुन्छ भन्दाखेरि जस्तो जुन ग्रह छ नि, जुन यो यहाँ चाहिँ यो भावको स्वामी शुक्र भयो, यो चाहिँ गाडी हो के, बुझ्नु नि, यो गाडी हो। अब यो गाडी चलाउनु पर्यो नि त, अनि गाडी चाहिँ नि कसरी चल्छ त? गाडी मात्रै भएर त काम छैन, फ्युल चाहियो नि त। त्यो फ्युल चाहिँ के हो त, नक्षत्र हो है। जब त्यसको नक्षत्र स्वामी जुन छ त्यसले त्यसलाई ऊर्जा दिन्छ अनि बल्ल त्यो गाडी चल्छ, नत्र भने गाडी त्यहाँ जतिसुकै राम्रो भयो भने चल्दैन, त्यो बुझ्नु नि। अब त्यसमा जुन मैले सामाजिक काम गर्ने भने सामाजिक काम मात्रै त्यही मात्रै अप्सन होइन, अर्को अप्सन पनि हुन्छ। अर्को अप्सन के हुन्छ भन्दाखेरि त्यसको कर्म भावको स्वामी गुरुको नक्षत्रमा बसेको हुनाले त्यो मान्छे यदि धार्मिक बन्यो भने अथवा गुरु भक्त भयो भने, गुरुको सेवा गर्यो भने त्यो मान्छेले जागिर पाउँछ। किनभने कर्म भावको स्वामी गुरुको नक्षत्रमा छ हैन। कर्म भावको स्वामी शुक्रलाई ऊर्जा दिने भनेको, इन्धन दिने भनेको त्यसमा चाहिँ डिजेल पेट्रोल के लाग्छ त्यो, अथवा चाहिँ इलेक्ट्रिक हो भने चार्ज गर्नु पऱ्यो, त्यो चाहिँ गुरुले दिने। त्यो कारणले गर्दाखेरि त्यो मान्छेले गुरुलाई रिझाउने हुन्छ अथवा गुरु जहाँ गएर बसेका छन् हो त्यो चाहिँ नि भावलाई एक्टिभ गर्दाखेरि पनि हुन्छ। जसरी हुन्छ त्यसको नक्षत्रलाई एक्टिभ गर्नु पऱ्यो। अझ अर्को पनि अप्सन हुन्छ, त्यही मात्रै हुँदैन। अर्को अप्सन के हुन्छ भने गुरुको चाहिँ नि राशि कहाँ कहाँ छ त्यो पञ्चम र नवमको स्वामी छन् गुरु, हैन, अनि 11औं भावमा बसेका छन्। यो तिनवटा भावसँग सम्बन्धित कुनै पनि कुरामा त्यो मान्छे लाग्यो भनेदेखि अनि त्यसपछि त्यसको चाहिँ नि कर्म एक्टिभ हुन्छ। त्यो मान्छेले ज्योतिष पढ्दा नै हुन्छ, किनभने अष्टम भाव। त्यो मान्छेले अब यहाँ अर्को सम्भावना पनि यसको के बनाएको छ त भने हेर्नुहोस् है, त्यसले बच्चा पायो भने पनि त्यसले काम गर्ने सम्भावना हुन्छ, सन्तान पायो भने है। अब त्यसको चाहिँ देशकाल पात्रता, त्यसको उमेर होइन अनुसार चाहिँ हामीले त्यसलाई उपाय दिने होइन। जस्तो म्यारिड मान्छे रहेछ भनेदेखि बच्चा पायो भनेदेखि त्यसको चाहिँ नि त्यो काम गर्न सक्छ, त्यसको जागिरको कामहरू। त्यही भएर कति मान्छेहरू हुन्छ नि बच्चा पाइसकेपछि कतिले चाहिँ नि धन कमाउन थाल्छन्, बच्चा पाएपछि धन कमाउन थाल्छ। कति मान्छेहरूले विवाह गरेपछि मान्छेले भन्छ बाध्यता परेर गरौँ भन्छ नि, त्यो बाध्यता परेर गर्ने भन्ने कुरा होइन, मान्छेलाई गर्ने इच्छा त पहिले पनि हुन्छ नि। कुनै पनि मान्छेलाई आफूले कुनै जागिर पेसा गर्नु, पैसा कमाउने इच्छा त हुन्छ नि त पहिले, होइन। अरू त्यो म धेरै कमाउँछु भनेर त्यस्तो सांसारिक नभएको आध्यात्मिक मान्छेलाई नि के हुन्छ भने कमसेकम म आफ्नो चाहिँ नि खर्च त म आफै कमाएर चाहिँ गर्छु भन्ने त सबैमा हुन्छ, 100% मान्छेमा हुन्छ। तर उसले सकिरहेको हुन्न नि त। किन सकिरहेको हुन्न भन्दाखेरि त्यहाँ त्यसको चाहिँ कर्म भाव एक्टिभेसन भएको हुन्न। कर्म भाव एक्टिभेसन हुने चाहिँ नि अटोमेटिक पनि हुन्छ कि, अटोमेटिक नै हुन्छ। त्यो अटोमेटिक कहिले हुन्छ भन्दाखेरि त्यो भावको स्वामीको दशा आएपछि अटोमेटिक एक्टिभ हुन्छ, किन अटोमेटिक सिस्टममा छ होइन, अटो सिस्टममा छ। त्यसलाई हामीले म्यानुअल कसरी गर्ने भनेर सिकाएको क्या, त्यसलाई हामीले छिटै चाहियो। जस्तो कुनै मान्छेको चाहिँ कर्म भावको स्वामी शुक्र छ भए अनि शुक्रको दशा चाहिँ आउँदैछ 3 वर्षपछि, अब 3 वर्षसम्म त मान्छे बेरोजगार बस भन्दा त भएन होइन, त्यो 3 वर्षपछि जागिर पाउँछ तैँले भनेर त भएन होइन। त्यसलाई अहिले एक्टिभेट गरिदिनु पऱ्यो नि त। त्यसलाई अहिले एक्टिभेट गरिदिनु कसरी हो त भन्दाखेरि त्यसको नक्षत्र स्वामी, कर्मेशको नक्षत्र स्वामी कुन ग्रह छ, त्यो ग्रहको कारकत्व अथवा त्यो ग्रह कहाँ गएर बसेको छ हो, त्यो काममा इन्भल्भ हुन्छ है। अब इन्भल्भ हुँदाखेरि कसरी इन्भल्भ हुनु पर्यो त, किनभने उसको जागिर पेसा छैन भनेपछि जागिर पेसा बिना नै इन्भल्भ हुन सकिने कामहरू हुन्छन् नि त। जस्तो पञ्चम भाव भनेको के हो, पढ्ने पढाउने कुरा हो होइन। त्यो मान्छेले चाहिँ नि पढाइमै चाहिँ फोकस गर्यो भनेदेखि, त्यसको काम बन्दै जान्छ। त्यसको कैयौँ उदाहरण छन् होइन। आजै पनि मसँग चाहिँ एकजना आउनुभएको थियो, हाम्रो पूर्व विद्यार्थी, उहाँले काम कसरी गर्ने भन्ने चाहिँ मैले भने उहाँलाई मैले किताब थमाइदिएको थिएँ, यो किताब बसेर पढ्नुहोस् तपाईँ एउटा कुनामा बसेर। अब उहाँलाई त पहिला त बिलिभ नै भएको छैन कि अब किताब दिनुभएको छ गुरुले, अब कहाँ यो किताब पढेर चाहिँ कसरी चाहिँ नि हुन्छ होइन। अब किताब पढ्दै जानुभयो, किताब पढ्दै जानुभयो, अब उहाँको चाहिँ नि वाट्सएपमा मेसेज आउनु थाल्यो, मेसेन्जरमा मेसेज आउनु थाल्यो होइन। अनि त्यसपछि अनि उहाँको कतिको चिना कुण्डली बनाउनु पऱ्यो, कतिको चिना कुण्डली हेराउनु पऱ्यो, कसैको चाहिँ नि विभिन्न चाहिँ नि होइन कामहरू गर्नु पऱ्यो भनेर अब उहाँ पढिराख्नु भएको छ। उहाँले जति पढ्यो त्यति चाहिँ नि उहाँको के हुन्छ त काम आउँछ है। उहाँको काम आएन भनेर चाहिँ नि उहाँ चाहिँ नि टिकटक लाइभमा जानु पर्दैन है। उहाँले त्यो किताब पल्टाइदिएर पढ्न थालेपछि हुन्छ, त्यसपछि काम पनि आउँछ, धन पनि आउँछ। किनभने उहाँको यस्तो फेरि रिलेसन यस्तो बनेको छ कि त्यो अष्टम भावसँग रिलेट छ। अष्टम भावमा बसेको ग्रहले धन भावलाई देखेकै हुन्छ होइन। अष्टम भाव ज्योतिष होइन, बुझ्नु नि, अष्टम भाव ज्योतिष हो।
अनि अष्टम भावमा उहाँको फेरि गुरु बृहस्पति, गुरु बृहस्पति भनेपछि अब वैदिक ज्योतिष हुन्छ नि। अनि त्यसपछि गुरु धनकै कारक पनि हुन्, अष्टम भावमा बसेको छन्, धनभावलाई देखिरहेछन् होइन। अनि त्यसपछि चाहिँ उहाँको पञ्चम भावमा चाहिँ उहाँको गुरुकै राशि छ भनेपछि त गजब हो। सबभन्दा बेस्ट आइडिया भनेको अब पञ्चम भाव पढ्ने, अष्टम भाव ज्योतिषको बुक्स पढ्ने, पञ्चम र अष्टम जोडियो। अनि पञ्चम र अष्टमको सम्बन्ध कहाँ छ? धनभावसँग छ, कुरो हुँदैन। अनि उहाँको कर्म भावको स्वामी गुरुको नक्षत्रमा छ, कुरो हुँदैन। यसरी च्यानल मिलाएर कुरो हुँदैन मान्छेले काम गर्छन्। अनि एउटा चाहिँ कुना बसी बसी पनि मान्छेले धन कमाउँछ।
यो त ठ्याक्कै मेरो जस्तै रहेछ गुरु, मेरो पनि यो कम्बिनेसन ठ्याक्कै यही नै छ।
तपाईँको नि मिलिगयो त नि।
यस्तो छ त गुरु, मेरो चाहिँ धनस्थानको मालिक चाहिँ पञ्चम स्थानमा है गुरु, अनि फेरि अष्टममा गुरु, अनि गुरु र फेरि ऊ के भन्छ हाम्रो शनि कर्मको चाहिँ फेरि राशि परिवर्तन भएर बसेको क्या।
ठिक छ। अब यसरी ग्रहहरूलाई युटिलाइज गरिदियो भने होइन, अनि मान्छेलाई सहज हुन्छ।
जस्तै गुरुदेव, कुनै ठाउँमा ग्रह बसेर कुनै स्थानमा दृष्टि दिनु र त्यो दृष्टि दिएको स्थानमा ग्रह बस्नुमा अन्तर हुन्छ कि हुँदैन? जस्तै गुरुदेव, मानौ अष्टममा मानौ दुईवटा ग्रह छ भने अष्टमको ग्रहले स्वतः धनभावलाई त देखो, अब धनभावमा गएर ती दुईवटा ग्रह बस्नु र ती दुईवटा ग्रहले चाहिँ धनभावमा दृष्टि दिनुमा कुन चाहिँ अलि बढी शक्तिशाली जस्तो हुनुहुन्छ होला?
के हुन्छ, कुनै ग्रह धनभावमा बस्नु भनेको ती ग्रहले धन त्यहाँ लिएर आउँछन्, कुरो हुन्छ नि। ती ग्रहले धन लिएर आउँछन्, ती ग्रहले जुन जुन भावको प्रतिनिधित्व गर्छन् त्यही त्यही भावबाट धन लिएर आउँछन् त्यहाँ है। मतलब तपाईँलाई धन प्राप्ति हुन्छ अथवा त्यो मान्छेलाई धन प्राप्ति हुन्छ ती ग्रह थ्रु, ती ग्रह मार्फत धन प्राप्ति हुन्छ हैन। तर धनभावको स्वामी कहीँ गएर बसेको छ भने त्यो मान्छेले त्यहाँ गएर मेहनत गरेर धन कमाउनुपर्छ है। अब कुनै ग्रहले दृष्टि दिएका छन् भनेदेखि त, दृष्टि दिएका छन् भनेदेखि त ती ग्रहले धनभावलाई हस्तक्षेप गर्छन्। अब त्यो हस्तक्षेप गर्ने भएको हुनाले तिनीहरूले त्यहाँ इम्प्याक्ट त पारे, प्रभाव पारे। त्यो हुनाले ती ग्रहको कारकत्वलाई हामीले प्रयोग गरियो भने हामीले त्यहाँबाट धन कमाउन सक्छ। यहाँ धन कमाउने कुरा र प्राप्त हुने कुरा चाहिँ ग्रह आएर धनस्थानमा बस्थिए भनेदेखि त धन त त्यसै आउँछ, ती ग्रहले लिएर आउँछ, कुरो हुन्छ नि, ती ग्रहले लिएर आउँछ। जस्तो अष्टमेश धनभावमा बस्नु र धनभावको स्वामी अष्टममा बस्नुमा फरक छ नि, आकाश जमिनको फरक छ है। अष्टमेश धनभावमा आएर बस्थ्यो भने ज्योतिषबाट धन आउँछ। द्वितीय अष्टममा गएर बस्यो भनेदेखि ज्योतिष काम गरेर धन कमाउन सक्छ। भन्दाखेरि एउटा कमाउनु पर्ने कुरा आयो, अर्को चाहिँ नि कमाउनु पर्ने आएन, ज्योतिषबाट धन आउने भयो, त्यति फरक हुन्छ।
गुरु जस्तै यहाँ आउने कुरा भयो, लाभ स्थानको कुरा र कर्मभावको कुरा गर्यौँ। जस्तै आउने त भयो, बच्दैन नि त कसैको त। त्यो बच्ने कुरा चाहिँ प्राय मैले युट्युबमा नि भेट्दिनँ, कसैले भनेको नि सुन्दिनँ। त्यसलाई जुगाड गर्ने हुन्छ नि।
त्यस्तो हुन्छ। बच्ने कुरालाई चाहिँ के हुन्छ भने जस्तो दोस्रो भाव भनेको त सेभिङै हो क्या है, दोस्रो भाव सेभिङै हो। अब त्यो मान्छेको बाह्रौँ भावले खर्च गराउने हो, त्यसको बाह्रौँ भावलाई कन्ट्रोल नगरेसम्म त खर्च भइरहन्छ, कुरो हुन्छ नि। जस्तो आय आम्दानी बढाउने कुरा त एघारौँ भावको कुरा भयो है, दोस्रो भाव त सेभिङ नै हो है, सेभिङ नै गर्ने हो। तर त्यो सेभिङबाट नि त खर्च हुनसक्छ नि त। बाह्रौँ भाव यदि चाहिँ ब्यालेन्स छैन भने त त्यहाँबाट सुई सुई गइरहन्छ है। र अर्को कुरा के हुन्छ भने जस्तो अष्टमेश दोस्रो भावमा गएर बस्यो भने ज्योतिषबाट त धन कमाउँछ, तर ज्योतिष गरेन भने त त्यसको धन रहँदै रहन्न नि, हुन्छ नि। त्यहाँ अर्को अर्थ नि छ नि त। त्यसले ज्योतिष गरेन, अरू काम गरेन धन रहँदै रहन्न नि। धन कसैलाई दियो भने गयो, बाउलाई दियो भने गयो, श्रीमतीलाई दियो भने गयो, है, त्यसको हातबाट फुत्केसी गयो। यहाँ मान्छेहरूले सबैले आफैले धन समातेर बस्ने त्यो सम्भावना त धेरैजनाको त हुँदैन, किनभने कसैले कसैलाई दिने नै चलन हुन्छ, कि बाउलाई दिन्छन् कि आमालाई दिन्छन् कि श्रीमतीलाई दिन्छन्। अब अष्टमेश चाहिँ धनभावमा आएर बस्यो भने त्यसले दिएसी गयो, कुरो हुँदैन नि। अब त्यो ज्योतिषी छ अथवा ज्योतिषको तालिम गर्यो, अध्ययन गरिराखेको छ अथवा रिसर्चको काम गरेको छ, अष्टम भावकै काम गरिराखेको छ भने त त्यसलाई धन आउँछ, नत्र त त्यसको त जान्छ है। र अर्को कुरा के छ, जस्तो मान्छेले कुनै पनि चाहिँ अष्टमको मात्रै कुरा नगरौँ, जस्तो कसैको चाहिँ नि पञ्चम भावको स्वामी धनभावमा गएर बसेको छ भने पञ्चम भाव भनेको त बुद्धि विद्या छ, बुद्धि विद्या जस्तो त्यो मान्छेले शिक्षा क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा काम गर्दाखेरि, कुनै क्रिएसनको काम गर्दाखेरि अथवा सल्लाहकार बनेर त्यो मान्छेले चाहिँ नि धन कमाउन सक्छ। पञ्चमेश धनभावमा जाँदाखेरि त्यहाँबाट धन आउँछ त्यो फिल्डमा हुँदा। अब चतुर्थेश धनभावमा गएर बस्यो भने त्यसलाई चाहिँ नि घर जग्गाबाट, घर जग्गा कारोबारबाट त्यसलाई आउँछ। तर अब त्यो आएको कुरा बच्नलाई होइन, आएको कुरा बच्नलाई त त्यो दोस्रो भाव सेभिङ हो, त्यहाँ त सेभिङै गरेर राखेको हुन्छ, जुन भावबाट आयो त्यहाँ गएर सेभिङ गरेर हुन्छ। तर बाह्रौँ भाव ठिक रहेनछ भनेदेखि त्यसले त उडाइदिन्छ एउटा कुरा। अर्को कुरा दोस्रो भावमा कुनै ग्रह, कुनै निचको ग्रह, पाप ग्रहले दृष्टि दिएको रहेछ भने त्यसले त त्यहाँ बिगार्छ फेरि, बुझ्नु नि। त्यो हुनाले अहिलेसम्म एउटा पाटोको कुरा गरियो कि धन प्राप्त हुने, धन कमाउने कुरा गरियो। अब त्यो धन चाहिँ नि खेर जान सक्ने सम्भावनालाई कसरी रोक्ने भन्ने अर्कै बाटो है। त्यो बाटोको लागि के भन्नु, बाह्रौँ भाव ब्यालेन्स हुनु पर्यो। बाह्रौँ भाव ठिक छैन भने त बाह्रौँ भावबाट नोक्सानी भइरहन्छ। अब त्यसको लागि उपाय के हुन्छ भनेदेखि बाह्रौँ भावको स्वामीको जिम्मेदारी के हो त? उसको आफ्नो ड्युटी छ नि त। उसको ड्युटी त के हो भने खर्च गराउने हो, त्यो त लिन आएको त, त्यो दिन केही दिन आएको होइन, त्यो लिन आएको त्यसलाई दिन पर्यो है। त्यसलाई तपाईँले दिनु भएन भनेदेखि त त्यसले त फेरि जबरजस्त लान्छ। त्यो हुनाले बाह्रौँ भावको स्वामी जहाँ गएर बसेको छ त्यहाँ तपाईँले दिनुहोस्, अनि बल्ल चाहिँ नि धन बच्छ। बाह्रौँ भाव नोक्सानी पनि हो, खर्च पनि हो, दान पनि हो है। त्यो कारणले गर्दाखेरि दिन भयो। जब दिन जान्दछ, जस्तो के हुन्छ भने धनभावको स्वामी बाह्रौँ भावमा छ, जब त्यसले दिन जान्दछ तब चाहिँ त्यसको धन बढ्ने। जस्तै कसैको कर्म भावको स्वामी बाह्रौँमा भयो भने आजकल सामान्य ज्योतिषले के भन्छ, विदेश जानुपर्छ, पर्दैन, नेपालमा नि हुन्छ। तर त्यो मान्छेमा चाहिँ सेक्रिफाई हुनु पऱ्यो कि त्यो मान्छेमा चाहिँ त्यागको भावना हुनु पऱ्यो। त्यो मान्छेले चाहिँ केही कुराहरूमा पनि तपाईँले देख्नुभयो होला, होइन, कतिले देख्नु भएको छैन भने अब पछि भविष्यमा देख्नु होला होइन। कोही मान्छे हुन्छ नि छोड्दै भन्छ नि, कोही मान्छेले जस्तो सामान किनेर लिएर आयो होइन, ए सब कुहिएको सामान हालिदियो त होइन, कोही होइन त्यसलाई मैले जानेको छु भन्दै जान्छ, कोही भन्छ छोडिदियो भइगयो त होइन। हो यो बाह्रौँ भावलाई ब्यालेन्स गर्ने तरिका छोड्दै। जस्तो कसैले गाली गर्यो होइन, कोही हुन्छ नि गाली गर्दैछ मुख फुटालिदिउँ भन्ने जान्छ होइन, त्यो त वन्दना पर्ने त्यो हो है, ए छोडिदिए, छोडिदिने हुन्छ नि मान्छे,
चुप लाग्नु पर्यो होइन गुरु?
छोडिदियो होइन। जस्तो कसैको छ कि अब भनौँ न, कसैको चाहिँ नि अब भाइले अब बाइक लिएर गयो, अब बिगारेर लिएर आयो, होइन, छोडिदियो भइहाल्छ नि त, होइन। अब त्यो चाहिँ ब्यालेन्स हुँदै जान्छ क्या बाह्रौँ भाव, होइन।
गुरु जस्तो यो दोस्रोको व्यय भाव भनेको लग्नेश पनि हुन्छ, लग्नलाई ठिक गर्दा नि त हुन्छ होला नि होइन?
लग्नलाई ठिक गर्दा त एकदम गजब हुन्छ है। तर अब व्यय भाव होइन, व्यय भाव जस्तो के हुन्छ भने बाह्रौँ भाव जुन छ त्यो बाह्रौँ भाव भनेको त्यो व्यक्तिको हो, नोक्सानी हो कुरो हुन्छ नि। व्यक्तिको भनेपछि व्यक्तिको समग्र चिज हुन्छ नि त, त्यसको स्वास्थ्य, त्यसको सम्बन्ध, त्यसको पैसा, त्यसको धन, हर कुरा। त्यो हुनाले बाह्रौँ भावले लिन आएको, त्यो हुनाले बाह्रौँ भावको स्वामी जहाँ छ नि हो त्यहाँ चाहिँ दिन जानु, त्यहाँ छोडिदिन जानु।
भनेपछि गुरु जस्तै बाह्रौँ भावको स्वामी पञ्चममा आयो भने चाहिँ केमा खर्च गर्ने, के पढ्ने, के कस्तो हुन्छ त्यस्तो चाहिँ?
बाह्र पञ्चममा आएर बस्यो भनेदेखि तपाईँले के गर्नुहोस् भन्दाखेरि पढ्नको लागि खर्च गर्न कन्जुसाइ नगर्नु है। पढ्नको लागि कापी कलम किताब फिस आदि कुराहरूमा कन्जुसाइ नगर्ने, खर्च गर्नु खुलेर है। एउटा उपाय थियो। अर्को उपाय के भन्दाखेरि तपाईँले कहिल्यै पनि कसैलाई च्यारिटी गर्न मन लाग्यो, कसैलाई चाहिँ सहयोग गर्न मन लाग्यो भने तपाईँले अरू कुरामा सहयोग गर्न आवश्यक छैन। तपाईँले शिक्षा क्षेत्रमै तपाईँले च्यारिटी गर्नुहोस्, दान गर्नुहोस् है। तपाईँ कोही आफन्तकोमा जाँदै हुनुहुन्छ, नेपालमा के चलन थियो, फलफुल लिएर जाने चलन छ नि त सामान्यतया।
हजुर।
तपाईँले फलफुल होइन, तपाईँले चाहिँ नि कापी कलम किताबहरू लगिदिनु,
बुकहरू गिफ्ट गर्नु पर्यो होइन गुरु?
तपाईँले कापी कलम किताब लगिदिने होइन। अनि कसैलाई चाहिँ नि जस्तो अब भान्जा भान्जी हुन्छन्, भतिजा हुन्छन्, उनीहरूलाई अनि के छ तिमीहरूलाई कापी कलम किताब केही चाहिन्छ भनेर गर्छ।
हजुर।
अब कोही मान्छे चाहिँ अब आफूसँग चाहिँ अलिकति के अरे आफूलाई केही कसैलाई चाहिँ सहयोग गर्न मन लागेको छ भनेदेखि जस्तो अब हुन्छ नि बाढी पहिरो पीडित के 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 हुन्छ, त्यस्तोमा जाँदाखेरि चाहिँ नि कसैले कम्बल लिएर लान्छन्, कसैले के लान्छन्, तपाईँले बाटो सामग्री लिएर त्यसरी चाहिँ नि बाह्र भावलाई ब्यालेन्स, त्यसले चाहिँ तपाईँको लस प्रिभेन्सन गरिदिन्छ है। गरेन भने के हुन्छ जान्छ। जस्तो कसैको बाह्रौँ भावको स्वामी छैटौँमा आएर बस्यो अनि के गर्ने ल भन्नु?
बिरामीलाई सहयोग गर्नु पर्यो होइन गुरु?
यो व्यक्तिले सेवा गर्नु पर्यो।
हस्पिटलतिर सेवा गर्नु पर्यो।
बिरामी कोही भयो जानुहोस् हस्पिटल है,
हस्पिटल बिरामीहरूलाई सहयोग गर्नु पर्यो।
के छ कस्तो छ चाहिँ नि स्वास्थ्य अवस्था होइन, दुई चार पैसा दिन एक दुई हजार रुपियाँ चाहिँ नि सहयोग गर्न सकिन्छ, सहयोग गर्ने, अरू केही औषधि किनिदिने होइन, हो त्यसरी चाहिँ नि गरिदिने।
हजुर।
अर्को बा कोही मान्छे अन्यायमा परिरहेको छ, मुद्दा मामिला परिरहेको छ, हो त्यसलाई चाहिँ नि अब के गर्न सकिन्छ होइन, त्यो गरिदिने।
सहयोग गर्नु।
त्यो गरिएन भने के हुन्छ ल भन्दा?
गरेन भने बिराम भएर खर्च हुन्छ होला, अनि केसहरू लाग्ला, अब त्यस्तो मुद्दा मामलाहरू पर्न सक्छ।
गरेन भनेदेखि त्यसलाई के हुन्छ, झ्याप्प मुद्दा लाग्छ, अनि एकैचोटि 2-4 लाख जम, त्यो भएर भने सम्पत्ति नै चोइटिएर जान्छ त्यहाँ होइन। त्यो मुद्दा मामिला पर्दाखेरि एकचोटि चाहिँ त्यसको करोडमा पनि जान सक्छ।
जस्तै गुरु लग्नेश बलियो बलियो बनाइन्छ भने चाहिँ लग्नेश जहाँसुकै जुनसुकै भावमा भए पनि लग्नेशमा चाहिँ बलियो बनाउने कि कस्तो हो खास?
बिरामी लग्नेशको कुरा आफ्नो ठाउँमा छ, लग्नेश बलियो बनाउने कुरामा कुनै दुई मत छैन है। तर यहाँ कुरो के छ,
ए, जहाँ जुनसुकै भाव भए पनि बलियो बनाउँदा भयो।
जुनसुकै लग्न होस्, जुनसुकै होस्, चाहे जुनसुकै लग्न होस्, चाहे लग्नेश जहाँसुकै होस्, लग्न भने त तपाईँ स्वयं हो, तपाईँ बलियो, अरू भाव बलियो भएर के गर्नु, पहिला त स्वयं
ए,
गुरु अनि यो बाह्रौँ घरको चाहिँ सप्तममा आउँदाखेरि चाहिँ बुढा श्रीमान श्रीमतीलाई चाहिँ एकदम खुसीको पार्ने हो कि के हो गुरु यसमा चाहिँ?
व्यक्ति बलियो। बाह्रौँ भावको स्वामी चाहिँ नि सप्तममा आयो भने अब बुढीले गर्दैन अनावश्यक खर्च भनेर पनि छोडिदिने, गरे सजिलो छ।
त्यो अटोमेटिक खर्च त भइ नै हाल्छ गुरु होइन, बिहा गरेपछि त्यसै म्यानेज हुने रहेछ नि त त्यो घर त है।
सबै भयो।
खर्च त त्यसै हुन्छ, तर कोही त गराउँछ नि अनावश्यक खर्च नगर भन्छन्, यो नगर, यो किन किन्नु परेको छ र भन्छन् होइन मान्छेले होइन, तर त्यहीँ छोडिदिने है, खर्च गर्नु श्रीमतीले
जस्तै गुरुले यो उ त्यो पनि भन्नुभएको थियो नि, जस्तै बाह्रौँ भावमा सूर्य या सिंह राशि छ भने सरकारी कोषमा के भन्नुहुन्छ दान गर्नु भन्नुभएको थियो।
हो
अब पितालाई पनि त अब पितालाई पनि खर्च गर्नु दिँदा भयो नि त है त्यसो भने।
हो, हुन्छ।
मैले भने किन नमान्नु?
त्यो
के?
तिम्रो मोबाइल एन्ड्रोइड हेर्नु कति रे?
जस्तो के हुन्छ भने
हो।
भनेपछि गुरु यो यस्तो हाम्रो छलफलबाटै पनि धेरै कुराहरू हामीले नै आकलन गर्न सकिने रहेछ क्या। मतलब त्यही यो छलफलबाटै क्या, पहिले चाहिँ त्यो पहिले पहिले चाहिँ खालि सिलक भनेर त्यो हामी नै चिना देखाउँदा पनि भन्थे, तर अहिले चाहिँ अब यसो सम्झिने यो पनि हुनसक्छ भनेर हामीले नै प्रिडिक्ट गर्न पनि सकिने रहेछ क्या, नयाँ नयाँ उपायहरू, नयाँ नयाँ कुराहरू।
सकिन्छ नि त, त्यही त हो नि। यो वैदिक तथा वैज्ञानिक ज्योतिष भनेकै त्यही हो कि हामीले क्रिएसन गर्न सक्छौँ क्या है। यो कुनै चाहिँ नि कसैले यही नै हुन्छ भनेर चाहिँ जुन पहिला पहिला भनिन्थ्यो नि, त्यसमा मात्रै आधीन हुन पर्दैन।
गुरु, यो जस्तो सबै कुरा त बाह्रौँ भावको स्वामी जहाँ गएर बस्यो त्यसैको चाहिँ उ गर्ने भन्ने कुरा हो। बाह्रौँ भावको स्वामी बाह्रौँ भावमै चाहिँ स्वगृह भएर बस्यो भने गुरु के गर्ने?
अनि त्यसले त खास खर्च गर्दैन नि त,
कन्जुस हुन्छ गुरु।
कन्जुस हुन्छ नि त।
सक्रिय भयो नि त त्यहाँ आफ्नो। ए।
स्वामी त्यहीँ बसेको छ होइन। अब त्यो मान्छे त यस्तो हुन्छ कि कोही कोही हुन्छ नि तपाईँको उसहरूमा के नगरपालिकामा होइन, पहिला पहिला गाविसहरूमा नि त्यो सरकारी चाहिँ बजेट दिन पनि आफ्नै सम्पत्ति दिन परे जस्तो गर्ने चाहिँ नि सरकारी अधिकारीहरू हुन्छन् नि, हो त्यस्तै हुन्छ कि त्यो बाह्रौँको समय बाह्रमा बस्छ। किन भन्दाखेरि त्यो खर्च गर्ने चाहिँ नि भावको स्वामी जसको जिम्मेदार छ त्यहीँ बसेको छ होइन, त्यसले त एकदमै कन्जुसाइ गर्छ, त्यसले खर्च गर्दैन।
जस्तै गुरुदेव, यदि कसैको दोस्रो भावमा केतु छ भने के यसले पनि के छोड्न सिक्नुपर्छ?
ए अँ, त्यो मान्छे त मोह राख्नै हुन्न, धन सम्पत्तिप्रति मोह राख्यो भने त त्यसको धन कमिँदै कमिँदै त्यसले धन कमाउँदै कमाउँदैन। धन सम्पत्तिप्रतिको मोह त्याग गरिहाल्नुपर्छ। ल,
अब फेरि त्यही त्याग गर्न सकिँदैन।
अनि त्याग गर्न नसकेपछि मान्छे समस्यामा पर्छ। जस्तो देखि मैले तपाईँलाई धेरैचोटि भनेको छु नि त, यो संसारका ठुला सन्त महन्तहरू कति अत्याधिक धनी छन् नि त, अरबौँको सम्पत्ति होइन।
अँ। अँ। हो।
जस्तो सद्गुरु जग्गी वासुदेवको सम्पत्ति कति छ हामीलाई थाहै छैन, त्यो हाम्रो क्यालकुलेटरमा आउँदैन। ओशोको होइन।
ठुल्ठुला गुरुहरूको त कति छ ट्रस्टै त्यत्रा छन् गुरु, अरबौँ।
अनि अरू पनि होइन, अरू पनि थुप्रै छन् नेपाल इन्डियामा भएका विभिन्न चाहिँ नि सन्त महन्त गुरुहरूको त्यो आश्रमको सम्पत्ति कैयौँ थुप्रो सम्पत्ति छ। त्यो सम्पत्ति कसरी आएको भन्दाखेरि त्यो सबै केतुले दिएको छ नि त। तिनीहरू जबसम्म मेटेरियलिस्टिक थिए नि तबसम्म उनीहरूसँग धन सम्पत्ति थिएन, गरिब थिए होइन। ओशो स्वयंले भन्नुहुन्छ नि त, मसँग गरिबी थियो, मैले त्यही त्याग दिएँ होइन। जब चाहिँ नि उहाँहरूमा सम्पत्ति धन सम्पत्तिप्रतिको मोह नै टुट्यो, त्यसपछि उहाँमा अथाह सम्पत्ति आयो। त्यसको कारक ग्रह कुन हो? केतु हो। अहिले थुप्रै अब कति चाहिँ नि सन्यास आश्रमहरूमा त्यहाँको चाहिँ नि सन्त महन्त गुरु महाराजहरूले जति पनि सन्यास ग्रहण गरेर आउँछन् तिनीहरूलाई त्यहीँ बसालिदिनुहुन्छ, त्यहीँ खाना पनि दिनुहुन्छ। त्यो कहाँबाट आइरहेछ? सब यो केतुको चमत्कार हो।
ए, केतु बस्यो भने चाहिँ अलिक मोह गर्नु भएन।
त्यो त्यहाँ मोह राख्नै भएन कि।
या मेरो साथीको त्यस्तै थियो क्या गुरु, दोस्रो भावमा केतु थियो है। पैसाको है ठिकै छ, यति नेपाल हुँदा यति नै कमाउँदैन थिएँ, अहिले यति छ भन्ने है। हामीसँगै उयो भएको अब उसले के के गरिसक्यो, तर जहिले भन्छ है पैसाको त वास्तै छैन, आउँछ जान्छ भन्छ क्या, तर धन सम्पत्ति चाहिँ दह्रो कमाइसक्यो क्या।
प्रमाण देख्नुभयो नि, त्यही हो, एकदम गजब।
अनि ढाँटेको जस्तो लाग्छ, तर यसो कुण्डली हेर्दा दोस्रोमा चाहिँ केतु छ क्या, त्यसै भन्छ उसले, ए जति कमिने चाहिँ ढुक्कले गर्ने भन्छ होइन। तर यसले लुकाएर राखेको छ कि जस्तो नि क्या हुन्छ नि, जोड्नु चाहिँ टन्नै जोडेको हुन्छ अनि त्यसो भन्ने खाले।
हो, त्यो
भनेपछि केतुको कमाल रहेछ।
धन सम्पत्ति कमाउनु जोड्नु र मोह हुनु फरक कुरा हो के। किनभने मोह बिना नि कमाउन सकिन्छ नि त, मोह नै नराखिकन झन् इजी हुन्छ, टेन्सनै हुन्न, मोह नै छैन होइन।
मजाले कमाउन सकिन्छ। अब तपाईँहरू तपाईँहरू यहाँ कसैको केतु छ दोस्रो भावमा छ भने भन्नुहोस् बेस्ट।
केतु चाहिँ छ, राहु चाहिँ छ।
अँ हजुर गुरु, मेरो छ। मेरो छ गुरु।
मेरो पनि छ।
ल ठिक छ। अब तपाईँहरूले ज्योतिषको अफिस खोल्नुभयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको चाहिँ नि टेबलमा एउटा चाहिँ नि कमण्डलु राख्नु, जोइको जस्तै कमण्डलु राख्नु, कोही मान्छे आयो त्यो कमण्डलुमा हालिदिनु भन्नु, बस सक्यो, don't touch है।
ए
सक्यो, कमण्डलमा हालिदिनु, don't touch, के टचै गर्ने होइन, अनलाइन हालिदिन्छ अनि त्यहीँ त्यो कमण्डलुनिर चाहिँ त्यो क्युआर राखिदिनु है, सक्यो। पैसा कहाँ
गुरु राहु हुँदा पनि उपाय बताइदिनु पर्यो।
राहु आएछ, राहु त खतरा भइहाल्यो नि त्यो त। राहु त म हो, अब त्यसलाई त जसरी पनि धन सम्पत्ति चाहियो, जसरी पनि धन सम्पत्ति चाहियो भने
ए चाहियो त भयो नि, मेरो पनि राहु छ, खोइ कता पो गयो धन सम्पत्ति पनि।
अब त्यो त त्यो त्यो
गुरु गुरु एक्चुली सबैजनाको कुण्डली प्रेडिक्ट गर्नुपर्ने कि, अनि सबैजनालाई सिक्न पनि सजिलो हुन्छ, आफ्नो बारेमा थाहा पनि हुन्छ, अनि आफ्नो कुण्डली हेरेर सिक्दाखेरि चाहिँ एकदम सजिलोसँग सिकिन्छ कि, नत्र कन्फ्युज भइरहेको छ एकदम।
आफूलाई पनि थाहा थाहा पनि हुन्थ्यो।
होइन, सबैले बुझिराख्नु भएको छ अहिले। अब हरिजीले पनि अब कमण्डल राख्नु हो नि त, उहाँले पहिल्यैदेखि मोह नै छैन, अब मोह त्याग गरिसकेका मान्छे हो, त्यही भएर अहिले कमाइराख्नु भएको छ, राम्रै छ है।
गुरु नौ भावमा केतु
अब
आफ्नो कुण्डली यसरी राख्ने गुरु, यसरी राख्ने आफ्नो आफ्नो कुण्डली अनि हेर्ने गुरु।
हुँदा चाहिँ हामीले के नगर्ने रे गुरु?
हजुर एकजना बोल्नुहुन्छ होला, कमल प्रसादजी के भन्नुभयो तपाईँले?
आफ्नो कुण्डली यसरी राख्ने गुरु, मैले अगाडि राखिरहेको छु अनि फेरि चाहिँ भइरहेको छु।
होइन, मैले पनि राखेको छु, सिक्ने बेला चाहिँ यस्तै आफ्नो आफ्नो हेर्दै गर्दैछु कि।
होइन, गुरुले कति कुरा यत्तिकै पढाउँदा पढाउँदा कुरै कुरा गर्दा नि कति एन्सरहरू त्यसमै आएको हुन्छ कि त, हामीले हाम्रो गरहरूसँग रिलेट गर्न सक्छौँ।
हो, यत्तिकै अहिले पनि रिलेट गर्न सकिन्छ।
अनि हाम्रो क्वेसनहरू पनि त्यही रिलेटेडै गरेर कहिले काहीँ सोधिन्छ।
हो हो, यसरी यहाँहरूले सबैजनाले आफ्नो कुण्डलीहरूमा रिलेट गरेर हेर्नु र प्रयोग गर्नु होइन, त्यसमा चाहिँ नि तपाईँहरूलाई फरकै पर्दैन।
त्यो भएर।
त्यसले चाहिँ एकदमै एक्ज्याक्टली काम गर्छ है।
गुरु हाम्रो यो नौ भावमा केतु हुँदा चाहिँ हामीले के सम्बन्धी चाहिँ त्यसलाई त्याग्नु पर्यो, के हुन्छ यसमा?
नवम भावमा केतु हुँदाखेरि के त्याग्ने भने नवम भावमा केतु हुँदाखेरि तीर्थयात्रा गरेर गर्ने। नवम भाव धर्म भाव हो, त्यहाँ अब केतु भइसकेपछि होइन तीर्थयात्रा गर्ने हो।
ए,
यात्रा कस्तो भन्दाखेरि तपाईँ चाहिँ नि गङ्गा स्नान गर्न जाने है,
हरिद्वारतिर लाग्नु पर्यो।
गङ्गा स्नान गर्नतिर लाग्ने है। त्यो गर्दाखेरि
गुरु लग्नमा केतु भयो भने के गर्ने गुरु?
होइन, अब यो लग्न केतु भन्दा आफूले त्याग्नु पऱ्यो नि त।
लग्नमा केतु हुँदा त एकदम कन्फ्युजन हुन्छ होला है गुरु, मलाई चाहिँ त्यस्तो लाग्यो यो अनुसार मान्छे एकदमै धेरै कन्फ्युजन।
कन्फ्युजन हुन्छ मान्छे, लग्नमा केतु भएको मान्छे पनि गर्ने त गङ्गा स्नान गर्नु सबभन्दा राम्रो हो होइन, किनभने त्यो मान्छेको आफ्नो चाहिँ शुद्धिकरण गर्नलाई। तर 100% त्यो मान्छेलाई गुरु चाहिन्छ, एनी टाइम गुरुको साथमा रहेर काम गर्नुपर्छ, गुरुको चाहिँ गाइडेन्समा काम गर्नुपर्छ। लग्नमा केतु भएको मान्छेले, लग्नमा केतु भएको मान्छेलाई अनिवार्य गुरु चाहिन्छ, step by step every second, नत्र भने गडबड हुनसक्छ। ल अब हामी यो पहिलो कक्षा यहीँ रोक्छौँ।